बजारको चिरफारको एउटा प्रिमियम प्रोडक्ट छ, त्यो हो चिरफार न्युजलेटर। हरेक शनिबार यो न्युजलेटर तपाईँको हातमा आइपुग्छ र हरेक मङ्गलबार बेलुका हामी वेबिनार पनि गर्छौँ। 1 घन्टाको त्यो वेबिनार हुन्छ, त्यसमा चाहिँ बजारसँग सम्बन्धित विभिन्न कुराहरूको अन्तर्क्रिया, इन्टरेक्सन, जसरी तपाईँले अहिले भिडियो हेरिरहनु भएको छ त्यसरी नै तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ। म आफैले त्यो वेबिनार गर्ने गर्दछु। र न्युजलेटरमा हामी अहिलेको परिस्थिति के हो, कुन सेक्टर चल्न सक्ला, कस्ता कम्पनीहरू चाहिँ अब चल्न सक्लान् त भन्ने विषय, समग्र यावत बजारको बारेमा तपाईँले जान्नुपर्ने हरेक विषयहरू समेटिएको त्यो न्युजलेटर हुन्छ। सब्सक्राइब गर्न चाहनुहुन्छ, प्रिमियम न्युजलेटर लिन चाहनुहुन्छ भने तपाईँले यो भिडियोको डिस्क्रिप्सनमा हामी एउटा नम्बर राखिदिन्छौँ, वाट्सएप नम्बर। त्यही नम्बरमा अफिस टाइममा कल पनि गर्न सक्नुहुन्छ र वाट्सएप पनि गर्न सक्नुहुन्छ। सर नमस्कार।
नमस्ते बस्ने।
त्यही त, यो हामी लगभग भयो होला 5-6 महिना अगाडि गफ गरेको थियौँ एकचोटि, त्यस्तो लाग्छ मलाई।
हजुर हजुर
र त्यसपछि त्यति बेलाको परिदृश्य, अहिलेको सिचुएसन, जुन मार्केटको सिनारियो छ, मार्केटको सिनारियोको बारेमा जुन सरको प्रेडिक्सनहरू छ एकदम मैले हेरिरहेको हुन्छु प्रायः, त्यो चाहिँ एकुरेट भइरहेको हुन्छ होइन।
हजुर।
अहिलेको सिनारियो चाहिँ के हो सर? अलिकति यो कन्फ्युजन छ कि मार्केटमा, एकदम लङ्गर टाइम फ्रेमदेखि लिएर होइन, यो अहिले सर्ट टाइम फ्रेममा यसो हेर्दै गर्दा कतिपयको आकलन के छ भनेदेखि यो मार्केट अब माथि जान्छ होइन, हामी बुलिस फेजमै छौँ, बुल रनमा छौँ, अब यो केही करेक्सन हो, साइडवेज हो, माथि जान्छ भन्ने छ। कतिपयको चाहिँ खोइ के हो के हो भन्ने छ होइन। त्यो के देखिन्छ सिनारियो चाहिँ सरसर्ती हेर्दाखेरि?
अब यस्तो छ तपाईँको, म एकछिनमा चार्टमा पनि जान्छु, तर ओभरअल अब मार्केट सिनारी यसो बुझ्दाखेरि चाहिँ तपाईँको चाहिँ हामीहरू बुल रनमै छौँ।
हजुर।
बुल रनमा किनभने तपाईँको हामीले एउटा चाहिँ 2200 2300को जुन 1800देखि पहिला हाम्रो भेट भएको तपाईँको 1800 1900कोतिर जस्तो लाग्यो मलाई।
हो हो
अनि त्यो मार्केट चाहिँ त्यही अनुसारले चाहिँ 2200 2300 अनि 1800 1900 त्यो लेभलमा चाहिँ तपाईँको चाहिँ अप एन्ड डाउन साइडवेज थियो भनौँ न, त्यति बेला भेट भयो हाम्रो।
हजुर
र त्यति बेला कुरा गरेको थियो, त्यति बेला चाहिँ एउटा सर्टन तपाईँको त्यो मुभमेन्ट चाहिँ ट्रेडर्सहरूको मात्रै थियो भनौँ न एक किसिमले। कस्तो भने तपाईँको हामी अलिकति प्राइस एक्सनको कुरा गर्दा म अलिकति प्राइस एक्सनमा हेर्छु होइन, त्यो चाहिँ अब साइडवेज मुभमेन्ट हो भने चाहिँ तपाईँको जहिले पनि एउटा सर्टेन ग्रुप अफ तपाईँको चाहिँ इन्भेस्टमेन्ट ट्रेडर्सहरूको मुभमेन्ट चाहिँ एउटा सेन्टर लाइन बनाएर, सेन्टर लाइन हुन्छ लगभग लगभग 2000 1900 2000को रेन्जलाई तलमाथि तलमाथि हुने क्या तपाईँको होइन।
हजुर
भने त तपाईँको बटम लेभलमा ट्रेडर्सहरूले किन्यो, 2200 2300मा तपाईँको सेल गर्यो, फेरि त्यहाँ नयाँ इन्भेस्टरहरू नयाँ ट्रेडर्सहरूको इन्ट्रीहरू नभइन्जेलसम्म फेरि तलै आउने हो तपाईँको 1800 बिलोतिर आउने भने चाहिँ हामी त्यहाँ फेरि त्यो एरियामा बाई गर्छौँ, 2200 2300तिर एउटा टार्गेट गर्छौँ, त्यो एरियामा हामी सेल गर्छौँ।
हजुर
अनि त्यो पछि त्यो सर्कल घुमिबस्छ क्या, एउटा सर्टन ग्रुपले मात्रै एक किसिमको चाहिँ मुभमेन्ट मात्रै देख्यो क्या त्यो। जब त 2200 2300को हामीले चाहिँ क्रस ओभर गर्छौँ हामीहरू, अनि 2200 त्यति बेलाको एउटा 3200देखि तपाईँको चाहिँ हामी लोवर लो लोवर हाईको कुरा गर्दाखेरि त्यति बेलाको लोवर हाई चाहिँ 2200 2300 हो।
हजुर
एउटा ट्रेन्ड लाइन ब्रेक भयो तपाईँको। हामीहरू अलिकति चार्टमा हेर्ने भने तपाईँको चाहिँ 2200 2300को उयोबाट आउँदाखेरि तपाईँको चाहिँ एउटा ट्रेन्ड लाइन पनि ब्रेक भयो। अब बेसिक रुल तपाईँको के हो भने तपाईँको चाहिँ रिभर्सल हुँदाखेरि, डाउन ट्रेन्डबाट रिभर्सल हुँदाखेरि धेरै कन्फ्युजनमा नजाउँ हामीहरू।
हजुर
एउटा ट्रेन्ड लाइन हुन्छ हाम्रो, अनि मेजर सेकेन्डरी माइनरहरू हुन्छ। अब मेजर चाहिँ तपाईँको चाहिँ ब्रेक गर्यो भनौँ न, 2200 2300 गरेपछि त्यो लेभलमा ब्रेक गर्यो भन्नाले ट्रेन्ड लाइनले त पहिले ब्रेक गरिसकेको थियो, तर एउटा लोवर हाई पनि ब्रेक गर्नुपर्छ, nearest lower high. Nearest lower high भनेको तपाईँको 2200को 2300को थियो क्या त्यो होइन। त्यो धेरै तल टचेस भयो तपाईँको 1 2 3 4 तल फिफ्थ उमा मात्रै तपाईँको ब्रेकआउट भयो क्या, ब्रेकआउट भयो है।
फिफ्थ एटेम्प्टमा ब्रेक भयो। हजुर
भनेपछि त्यहाँदेखि माथितिर बजार चाहिँ एउटा सार्पली तपाईँको चाहिँ राइज अप पनि भयो। त्यो डिमान्डले पनि तपाईँको एउटा चाहिँ त्यो त्यति बेलाको लेभलमा तपाईँको चाहिँ हामी पहिला पहिला लो हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ 1800कोमा टचेस गरिरहेको थियो 2200 2300देखि तल आएर। अनि त्यसपछि माथिल्लो आएर तपाईँको चाहिँ फेरि एक्सपेक्टेसन चाहिँ ट्रेन्ड लाइन चाहिँ डाउन ट्रेन्डको चाहिँ ब्रेक भइसकेको थियो। अब यो सबै टेक्निकल टर्म्सहरू होइन तपाईँको।
हजुर हजुर
अनि त्यो ब्रेक गरिसकेपछि एउटा फेरि 1800तिर आउँदाखेरि तपाईँको 1900तिरको रेन्जेसमा तपाईँको चाहिँ यसले सपोर्ट लियो क्या तपाईँको, त्योभन्दा मुनि ब्रेक हुनु सकेन। भनेपछि 1800को लेभल पहिलाको एउटा लो थियो, अनि तपाईँको 1900को लेभलतिर आइसकेपछि तपाईँको चाहिँ हायर लो बनायो क्या त्यहाँ, त्यसले दुई ताल तिन ताल तपाईँको टचेस गर्यो, अनि त्योभन्दा मुनि आउनु मानेन, त्यसपछि माथि आउनु थाल्यो, फेरि 2200 23लाई रिटेस्ट गर्यो क्या यसले।
हजुर।
भनेपछि तपाईँको के भने सेन्टिमेन्ट कहाँ के देखियो भने प्राइस एक्सनले पनि के भन्छ भने अब सेलरहरू त्यति स्ट्रङ छैन, बायरहरूले चाहिँ पुसअप गरेको मार्केट देखिन्छ, अब ब्रेकआउट होला है 2200 2300 भन्ने चाहिँ एउटा चाहिँ त्यो रेन्जेसले त्यो रेन्जेसले देखायो क्या एउटा।
हजुर।
यहाँनिर तपाईँको चाहिँ विकलीमा पनि देखिन्छ तपाईँको एउटा बुलिस प्याटर्न एक्ज्याक्टली नदेखिए पनि हाम्रो सेन्टिमेन्टहरू चाहिँ तपाईँको बुलिस प्याटर्न छ त्यहाँनिर। अनि 2200 2300 ब्रेक गर्ला भन्ने एउटा ब्रेकआउट पनि लियो यसले। अन the same time तपाईँको पोलिटिकल सिनारीमा पनि नयाँ अर्थमन्त्री उयोहरू चाहिँ चेन्जेस हुनुहुन्छ भनेर माहौलले नै तपाईँको चाहिँ पोजिटिभ एउटा चाहिँ फन्डामेन्टली पनि भनौँ न, हामी फन्डामेन्टल भन्छ, त्यसले पोजिटिभ इम्प्याक्ट गरिदियो क्या, हाम्रो पनि सार्प राइजेसहरू भयो ओके।
हजुर, हजुर।
अनि त्यो सार्प राइजेसहरू हुँदाखेरि तपाईँको चाहिँ 3050को रेन्जेसमा पनि छुयो तपाईँको। भनेपछि हामीहरू त्यो ब्रेकआउट हुनु भनेको नयाँ इन्भेस्टरहरूको हामी ब्रेकआउट अफ स्ट्रक्चर पनि भन्छौँ नि हामीहरू होइन।
हजुर, हजुर।
त्यो भनौँ त पहिला चाहिँ 1800 र 2200 2300 जुन चाहिँ रेन्जेसमा ट्रेडर्स र इन्भेस्टरहरू थियो त्यहाँ नयाँ इन्भेस्टरहरू देखियो क्या तपाईँको होइन। त्यति बेला त मलाई पनि थाहा छ तपाईँको चाहिँ मेरो डिम्याट हरायो, डिम्याट खोज्नु पर्यो, लगानी गर्नु पर्यो भन्ने धेरै कतिले चाहिँ त्यस्तो उहरू पनि कमेन्टहरू पनि गरे होइन। अब मलाई मसँग अलिकति नजिक हुनेहरूले उहाँ फेरि इन्भेस्ट गर्नु पर्यो भन्ने खालके त्यस्ता खालके माहौल पनि भयो कि।
हजुर।
भनेपछि मलाई एक दुईजनाले सोध्यो भने त मास सेन्टिमेन्ट त तपाईँको अरूले पनि त त्यस्तै गरेर आएको हुन्छ नि त त्यति बेला त होइन। भनेपछि एउटा स्ट्रक्चरै चेन्ज भयो तपाईँको है। र अहिलेको सिनारीमा आउँदाखेरि फेरि हामीहरू लगभग लगभग तपाईँको चाहिँ हामीहरू 3050देखि फेरि एउटा करेक्सन आएर 2450तिर आयो। अब तलैतिर अब सार्प राइजेस छ, सार्प फल होला भने चाहिँ अब कहाँसम्म फल आउँछ भन्ने त हामीलाई थाहा हुँदैन।
हजुर।
अब हामीले मुभमेन्ट हेर्ने हो तपाईँको साइडवेजमा कसरी मुभमेन्ट हुन्छ, सानो टाइम फ्रेममा कसरी मुभमेन्ट हुन्छ भन्ने कुराहरू। अब 2450मा आएर एउटा पुल ब्याक आउनु थाल्यो। अनि त्यही भएर तपाईँको एकपल्ट तपाईँको अस्ति 2900 तपाईँको चाहिँ 23 30 त्यो रेन्जेसतिर छुयो तपाईँको होइन। त्यो रेन्ज फेरि तल आयो भनेपछि बजार चाहिँ कस्तो भइदियो भने अहिलेको एउटा साइडवेज देखिन्छ।
हजुर।
एउटा अप एन्ड डाउनहरू गर्दाखेरि अस्ति 2200 2450को एउटा लो बनाएर माथि गएको थियो, त्यसपछिको लो भनेको तपाईँको 2545देखि माथि गयो।
हजुर।
भनेको त तपाईँको चाहिँ हामीहरू एउटा 2450 एउटा लो थियो ब्रेकआउट भइसकेपछिको एउटा हायर लो थियो। अब अहिले हामीले कन्टेक्स्ट हेर्दाखेरि तपाईँको चाहिँ 2545 अर्को हायर लो बनायो होइन।
हजुर।
अनि फेरि अहिलेको कन्टेक्स्टमा रिसेन्टको हेर्ने हो भने अस्ति हामीले चाहिँ 2580 होइन, 2580देखि फेरि पुल ब्याक भयो भनेपछि त्यो हायर लो नै हो क्या तपाईँको।
हो। 2580 हो।
भनेपछि बजारमा चाहिँ तपाईँको सेलरहरूको त्यति स्ट्रङली आएको छैन, बायरहरू नै अलिकति पोजिटिभ देखिरहेछ र साइडवेज मुभमेन्ट भएको देख्छौँ हामीले ओके। र रिसेन्टको सिनारियो यस्तो हेर्दाखेरि तपाईँको 2500देखि माथि जानु भनेको चाहिँ लास्ट विकको हामीले क्यान्डल हेर्ने भने तपाईँको चाहिँ बुलिस पिन बार भएको छ। बुलिस पिन बार चाहिँ टेक्निकल टर्म्समा तपाईँको चाहिँ लास्ट आवरमा सेलर, फर्स्ट आवरमा सेलर आए पनि फर्स्ट डेजतिर विकको फर्स्ट our विकतिर चाहिँ फर्स्ट डेजतिर चाहिँ तपाईँको चाहिँ सेलर आए पनि विकको एन्डतिर चाहिँ तपाईँको बायरहरू स्ट्रङली आएको देखियो है। भनेपछि यो विककोले चाहिँ तपाईँले के भनेको छ भने तपाईँको चाहिँ एउटा बुलिस क्यान्डल बनाएको छ तपाईँको। अब आज सेलिङ प्रेसर आए पनि तपाईँको चाहिँ ओभरअलमा तपाईँको चाहिँ बुलिस क्यान्डल छ, यहाँ चार्टमा पनि देख्न सक्नुहुन्छ त्यो चाहिँ।
हजुर।
अनि विकली चार्टमा है, विकली हामीले हेर्नु मेनको कारण चाहिँ के हो भने ठुलो सेन्टिमेन्टले के भनिरहेछ भन्ने कुरा पहिला बुझ्नु पर्यो होइन।
विकली, यो विकली चार्टको कुरा गर्दाखेरि ठुलो टाइम फ्रेमको सेन्टिमेन्ट।
ठुलो टाइम फ्रेममा के छ भने चाहिँ तपाईँको ठुलो सेन्टिमेन्टै त्यसले इन्भल्भ गरेर हुन्छ भनौँ न त्यो किसिमले। र अब हामीहरू अलिकति डेलीमा जाने हो भने चाहिँ अब यहाँ चार्टमा यसरी हेर्ने हो भने तपाईँको हामीहरू चाहिँ विकलीमा हामी एकदम पोजिटिभ देख्न थाले पनि डेलीमा चाहिँ क्लियर सिग्नल चाहिँ छैन तपाईँको। भनेको मतलब कस्तो भने तपाईँको चाहिँ साफ फल भएको देखिन्छ। साफ फल भनेर तपाईँको अस्ति 2930देखिको तपाईँको 32 कि 30 पुगेको थियो तपाईँको यो लेभल 2930 भनौँ हाई त्यति बनाएर तपाईँको अहिलेको तपाईँको चाहिँ 2580देखि एउटा सार्प फलै थियो है।
हजुर।
र सार्प फल भएर तपाईँको यो पुल ब्याक हुँदाखेरि हामीले त्यो एउटा रेजिस्टेन्सहरू हेर्छौँ, रेजिस्टेन्स क्लियरली सिग्नल चाहिँ छैन त्यहाँनिर तपाईँको कतातिर भन्ने कुरा। र तर ओभरअल यसो हेर्दाखेरि हामीहरू चाहिँ 2700 एउटा इम्पोर्टेन्ट लेभल हो तपाईँको सरी 2650, ओके, 2650लाई क्रस गरिसकेपछि तपाईँको चाहिँ 2700 माथितिर पनि स्टेबल हुँदाखेरि चाहिँ तपाईँको चाहिँ पोजिटिभ होला कि भन्ने चाहिँ छ।
2650 हजुर।
र अहिलेको सिनारीमा हेर्दाखेरि हामीहरू 2700भन्दा माथि माथि स्टेबल भयो भने अझै अलिकति स्विङ हाई लिने तपाईँको माथिको रेन्जेसहरू तपाईँको 2760तिर चाहिँ तपाईँको त्यो रेन्जेसमा चाहिँ एउटा रेजिस्टेन्स देखिन्छ तपाईँको। र अर्को कुरा चाहिँ के हो भने हामी अलिकति करेक्सन आइहाले पनि 2650सम्म स्टेबल भयो अथवा त्यहाँ साइडवेज मुभमेन्टहरू भयो भने हामी स्टिल पोजिटिभ सेन्टिमेन्टमा रहेको देखिन्छ तपाईँको। भनेपछि बजार माथि नै जानेसम्म त्यतिसम्म चाहिँ सिग्नल छ भनौँ। र इनकेस तपाईँको चाहिँ 2650भन्दा बिलो आएर चाहिँ क्लोजिङ हुन थाल्यो भने चाहिँ फेरि हामीले चाहिँ 2500 त्यही 80तिरको रेन्जेसतिर फेरि त्यहाँनिर त्यसम्म करेक्सन आउने कि भन्ने चाहिँ हो। र ओभरअलीमा जे होस् हामीहरू मेजर चाहिँ बुल रनमा इन्ट्री भइसकेको देखिन्छ तपाईँको।
हजुर।
र साइडवेजमा हामी केही अप एन्ड डाउनहरू अथवा केही करेक्सनहरू देख्ने चाहिँ त्यो चाहिँ नर्मलै लिन्छु म चाहिँ तपाईँको, त्यो नर्मलै हो। अनलेस तपाईँको चाहिँ हामीहरू चाहिँ बजार चाहिँ 2450को रेन्जेसभन्दा बिलो बिलो क्लोज हुन थाल्यो भने चाहिँ त्यति बेला चाहिँ हामीले सोच्नुपर्ने हुन्छ कि त्यति बेला चाहिँ फेरि हामी के गर्ने भन्ने तपाईँको स्ट्राटेजीमा कसरी चाहिँ अब सेल गर्नुपर्ने हो कि होल्ड गर्ने कि नगर्ने हो, त्यति बेलाको त्यो रेन्जेसहरू चाहिँ हेर्नुपर्ने हुन्छ होइन। बजार चाहिँ भनौँ न हाम्रो यो डाइनामिक हुन्छ, एनी टाइम चेन्जेस हुन्छ तपाईँको।
हजुर।
अनि त्यो चेन्जेसहरूलाई हामी अब एज अ ट्रेन्ड फलोवर होइन, ट्रेन्डले जे जे भन्छ हामीले त्यही एक्सनहरू लिनुपर्ने हुन्छ। र एउटा सर्टन स्ट्रक्चरभित्र भइन्जेलसम्म, अब साइडवेजको स्ट्रक्चरसम्म भइन्जेलसम्म चाहिँ अलिकति त्यति प्यानिक हुनुपर्ने सिचुएसन देखिँदैन। यति बेला चाहिँ तपाईँको विचारमा हामी बटम लेभलको कम्पनीहरू होइन जुन चाहिँ बढेको छैन रिस्क नलिने हो भने म चाहिँ त्यो भन्छु तपाईँको डिमान्ड एरियातिर भन्छ, सपोर्ट एरियातिर छ भने स्ट्रङ सपोर्ट अलिकति छुट्याउनु पनि पर्छ। त्यो चाहिँ जुन पाए त्यही कम्पनी चाहिँ होइन, तपाईँको बढिसकेको कम्पनीहरू किनेर अकुमुलेट गर्नुभन्दा पनि तपाईँको नबढेको कम्पनीहरू चाहिँ त्यसमा चाहिँ अकुमुलेट गर्दाखेरि अहिलेसम्म चाहिँ पोजिटिभै दिन्छ। अनलेस तपाईँको चाहिँ नेप्सेको कन्टेक्समा 2450 बिलो आयो भने मात्रै हामीले चाहिँ अलिकति मास सेन्टिमेन्टमा प्यानिक आउला कि भन्ने मात्रै, अर्को एउटा फेरि फल तपाईँको फेरि 2200 2300तिर आउला कि भन्ने हो।
आउला कि भन्ने।
अब त्यो रेन्जेस चाहिँ म अलिक कमै देख्छु आउला भन्ने चाहिँ, तर त्यो चाहिँ हामीहरू चाहिँ रेडी चाहिँ भइराख्नु पऱ्यो क्या के गर्ने भन्ने कुराहरू। तपाईँ कस्तो ढोका एन्ट्री गरिसकेपछि एक्जिट चाहिँ थाहा हुनु पऱ्यो क्या तपाईँलाई होइन, बढ्दाखेरि पनि थाहा हुनु पऱ्यो, घट्दाखेरि पनि कहाँसम्म वेट गर्ने भन्ने कुराहरू है। त्यो चाहिँ अब यो टेक्निकली चाहिँ हामीहरू चाहिँ त्यो फलो गरेपछि त्यसमै आफ्नो रुलमा बस्नु पऱ्यो भनौँ न त्यो स्ट्राटेजीमा।
त्यही त, यो जस्तो भन्नुभयो नि सरले, अब यो अलिकति नबढेका होइन, बटमको लेभलमा भएका, स्ट्रङ सपोर्टको लेभलमा भएका कम्पनीहरू त्यस्तो हेर्नु पऱ्यो भनेर भन्नुहुन्छ। त्यस्ता कम्पनीहरू फेरि मुभ नै लिन सकेका छैनन्, कति वर्षौँदेखि त्यस्ता कम्पनीहरू त्यहीँ बसिरहेछन् होइन। जस्तो धेरैको चासो चाहिँ के छ भने ब्याङ्किङ सेक्टर के हो भन्ने छ क्या। अब ब्याङ्किङ सेक्टरको एकचोटि हेर्दाखेरि के छ सर, ब्याङ्किङ सेक्टर हेर्दा कस्तो देख्नुहुन्छ?
अब यो ब्याङ्किङ चार्ट हेर्दाखेरि के छ भने तपाईँको चाहिँ फल भएर चाहिँ हामीले एउटा चाहिँ सपोर्ट लेभलमा छौँ र त्यो अरू अरू सेक्टरहरू चाहिँ बढेर गइसकेको छ, यो सेक्टर बढ्नु त्यति मानेको छैन भने चाहिँ यो चाहिँ अन्डर भ्याल्यु देखिरहेछ कि तपाईँको अहिले। र मुभ आयो भने यसमा चाहिँ एउटा स्विङहरू लिन सक्ने चाहिँ सम्भावना देखिन्छ, किनभने अन्डर भ्याल्यु सेक्टरहरू मुभ त भइहाल्छ तपाईँको, जहिले पनि त्यस्तै भएर हुन्छ तपाईँको, अरू सेक्टरहरू बढिरहेको हुन्छ अनि ब्याङ्किङमा चाहिँ एउटा सर्टन एउटा हाइकअपहरू चाहिँ लिन्छ, फेरि फेरि करेक्सन हुन्छ, फेरि जस अन्डर भ्याल्यु देखिन्छ। र एउटा वाच लिस्टमा तपाईँको चाहिँ अथवा लङ टर्ममा जाने भए यो ब्याङ्किङ सेक्टरहरू इन्भेस्टमेन्टको रूपमा राख्दाखेरि पनि हुने चाहिँ देखिन्छ है तपाईँको अहिलेको कन्टेक्स्टमा।
होइन, एउटा मान्छेहरूको जस्तो तपाईँको चासो चाहिँ के छ भने बढ्ने भए त अहिलेसम्म बढिहाल्थ्यो होइन, यो त सायद मुभ नै नलिने हो कि, अरू सेक्टरहरू त्यत्रो बढिसक्यो, धेरै सेक्टरहरू बढे, यो सेक्टरमा खासै चाम आउन सकेन। एकचोटि त्यही यो जुन सरले अघि नै भन्नुभयो नि 1800देखि 2200, त्यो 2250 यो रेन्ज गरिरहेको थियो, त्यसलाई ब्रेक गरेर माथि जाँदै गर्दा चाहिँ ब्याङ्किङ सेक्टरमा पनि चाम देखियो, त्यसपछि त छैन, खसेको खासै चाम नै छैन। त्यस्तो पनि छ कि मान्छेहरूको एनालाइसिस।
यो चाहिँ कस्तो हो भने तपाईँको अब युजली हाम्रो अलिकति पास्टमा पनि जाउँ पहिलाको होइन, अब यहाँ जहिले पनि यहाँ पिकहरू लिँदाखेरि तपाईँको भनौँ न पहिलाको 1175को पिक, त्यसपछि 1800को पिक होइन, त्यति बेला लिँदाखेरि चाहिँ तपाईँको ब्याङ्किङ सेक्टरले एकदम लिडिङ गरेको एउटा लिड सेक्टर भनौँ न, अनि त्यति बेला मुभ पनि राम्रो आएको।
हजुर।
अब लास्ट टाइमको बुलमा 3200मा होइन तपाईँको चाहिँ अरू सेक्टरहरूमा सबै आयो, ब्याङ्किङ सेक्टर पनि मुभ त भयो, तर जति पहिलाको जस्तो अब ब्याङ्किङ सेक्टरमा एकपल्ट राम्रो मुभ नआइन्जेलसम्म बुल रनै सकिँदैन भन्ने त्यो चाहिँ थियो तपाईँको होइन, त्यो चाहिँ आउनु सकेन तपाईँको।
हजुर।
अरू सेक्टरमा चाहिँ आयो, तपाईँको इन्सुरेन्सतिर आयो, माइक्रो फाइनेन्सतिर आयो तपाईँको, तिनीहरूतिरमा चाहिँ देखियो, तर ब्याङ्किङ सेक्टरमा चाहिँ तपाईँको मुभ त्यति आएन होइन। भनेको त कस्तो हो भने तपाईँको हामीले चाहिँ कुन चाहिँ सेक्टर अब भन्नुभयो नि राम्रो आएन, आउने हो कि नआउने हो भन्ने कुराहरू त्यो चाहिँ भन्नु अलिकति गाह्रो नै हुन्छ तपाईँको। ओके, तर हामी के गर्ने भने त्यही भएर चाहिँ एउटा सेक्टरलाई मात्रै फोकस गर्नु भन्दाखेरि कसै कसैले चाहिँ तपाईँको 70-80% 90%सम्म होल्ड गरेर बसेकाहरू पनि थिए तपाईँको 3200को रेन्जेसमा भनौँ न, अब यसमा मुभ आउनुपर्छ भन्ने कुराहरू त्यसमै होल्ड गरे।
हजुर।
तर हामी त्यस्तो गर्नुभन्दा पनि मेरो उसमा चाहिँ तपाईँको हामी सबै सेक्टरमा हामीले चाहिँ आफ्नो पोर्टफोलियो बनाएर होइन, don't put your eggs in one basket भन्ने छ नि तपाईँको, त्यो कन्सेप्टमा गएर चाहिँ सबै सेक्टरमा हाल्ने। अनि त्यो गऱ्यो भने चाहिँ तपाईँको मुभ आए पनि नआए पनि एउटा सेक्टर जता पनि भयो भने तपाईँको पुलअप चाहिँ गर्छ क्या।
हजुर।
हामीले त स्ट्राटेजी बनाउनु पऱ्यो नि तपाईँको, कसरी रणनीति खेल्ने भन्ने कुराहरू। अब एउटा सेक्टरमा मात्रै बसेर भने त्यो मुभ भयो भने त ठिकै छ, मुभ भएन भने त अरू मुभ भएर जाँदाखेरि तपाईँको त्यो राइड त मिस हुने भयो नि त तपाईँको अर्को सेक्टरको होइन। त्यही भएर चाहिँ अब मुभ आउला नआउला भन्ने आफ्नो ठाउँमा छँदैछ, तर तपाईँको चाहिँ एउटा बुल रनमा हो भने तपाईँको चाहिँ अब यो लिडिङै सेक्टर नभए पनि तपाईँको चाहिँ त्यो बुल रनै भने चाहिँ कि त तपाईँको चाहिँ माथि नै तपाईँको चाहिँ पुल ब्याकहरू त यसले पनि दिन्छ तपाईँको, किनभने सबै के अरे सेक्टरहरू चाहिँ बुल रनमा मुभ हुनुपर्छ भन्ने नै छ तपाईँको होइन। के अरे त्यही भएर चाहिँ तपाईँको यही सेक्टरमा मात्रै चाहिँ बढिहाल्ला के होला भनेर त्यसरी कन्फ्युजमा बसिरहनु भन्दाखेरि चाहिँ तपाईँको अरू सेक्टरमा पनि राख्ने। अनि यो अन्डर भ्यालु भएकोले अहिलेको कन्टेक्स्टमा तपाईँको चाहिँ लङ टर्मको लागि केही पोर्टफोलियोहरू छुट्याएर यसमा राख्दाखेरि पनि हुन्छ है। म चाहिँ त्यसरी चाहिँ जान्छु तपाईँको।
त्यही त अहिले हेर्दाखेरि चाहिँ एकदम जुन यो सेक्टर चाहिँ अहिले अब ठिक छ होइन, टेक्निकल्ली एकदमै स्ट्रक्चर राम्रो बनिरहेछ, प्राइस चाहिँ माथितिर जान सक्ने चान्सेस छ भन्ने त्यस्तो सेक्टरहरू कुनै छन् आइडेन्टिफाई गर्नुभएको?
अहिले मैले देखेको चाहिँ अब सर्ट टर्म ट्रेड, अब अहिले नै भन्नाले चाहिँ तपाईँको चाहिँ ट्रेडिङको हिसाबले हो भने चाहिँ तपाईँको इन्भेस्टमेन्ट अनि इन्भेस्टमेन्ट सेक्टर, तपाईँको अदर सेक्टर अनि लाइफ पनि अलिक पोजिटिभ भएको देखिन्छ।
हजुर।
र अहिले म्यानुफ्याक्चरिङ पनि थियो अस्ति, तर म्यानुफ्याक्चरिङले एउटा हाइकअप लिएर फेरि त्यो त करेक्सन फेजमा फेरि अहिले देखिरहेछ तपाईँको।
हजुर।
अब त्यसमा ट्रेडिङ गरिहाल्नु भन्दा पनि अलिकति करेक्सन आएर त्यसपछि मात्रै एन्ट्री गर्ने भने एन्ट्री गर्नु पर्ला भन्ने चाहिँ छ। तर सिनारियो तपाईँको चाहिँ माइक्रो फाइनेन्स पनि अलिक पोजिटिभ हुन थालेको देखिएको छ तपाईँको। र जे होस् यो सेक्टरहरू चाहिँ मा मुभ आउला कि भन्ने चाहिँ एउटा चाहिँ छ। अनि अर्को कुरा अलिक लङ्गर टर्ममा हेर्ने हो भने चाहिँ मलाई लागेको चाहिँ अलिकति होटल सेक्टर पनि हो तपाईँको।
हजुर।
किनभने तपाईँको होटल सेक्टर चाहिँ कस्तो हो भने हाम्रोमा अरूमा बुल रन उयो हुँदाखेरि 2200 2300 क्रस गरेपछि मात्रै एउटा चाहिँ त्यसले चाहिँ पहिलाको भनौँ न एउटा बुल रनको एउटा सिग्नल दिइरहेको थियो तपाईँको। तर होटल सेक्टरले चाहिँ तपाईँको 1.5 वर्ष अगाडि नै, 1 वर्ष 1.5 वर्ष अगाडि नै हो, त्यसले पहिलाको पिक नै क्रस गरिसकेको थियो कि त्यसले है। अनि अहिले त्यसको एउटा मुभमेन्टहरू हेर्दाखेरि एउटा फेरि पिकअप लिएला कि जस्तो चाहिँ छ है तपाईँको त्यो होटल सेक्टरमा पनि तपाईँको है।
होटल सेक्टरले। त्यही त होटल सेक्टर त कति समयदेखि चल्नै सकिरहेको छैन त्यति साह्रो, सबै डाउन ट्रेन्डमै देखिरहेको छु।
हो हो डाउन हो,
अब चाहिँ केही मुभ लिएला भन्ने तपाईँको एक्सपेक्टेसन रह्यो।
केही मुभ लिएर अरू चाहिँ होटल सेक्टरमा पनि आउन सक्ला भन्ने कुराहरू हो तपाईँको।
यति बेला खासै उब्ली नहाल्ला अथवा यो त्यति राम्रो स्ट्रक्चर बनेको छैन भन्ने त्यस्ता सेक्टरहरू पनि छन्, के छ?
मुभ न त्यस्तोहरू चाहिँ मैले देखेको चाहिँ एउटा डेभलपमेन्ट ब्याङ्कको अलिकति केयरफुल हुनुपर्ने।
हजुर।
अनि अरू मुभ नलिइहाल्ने भन्नाले अब नेप्से नै मुभ भने त त्यसले पनि मुभ त लिन्छ, तर अलिकति रिस्की देखिन्छ कि त्यो डेभलपमेन्ट ब्याङ्क अनि फाइनेन्स, किनभने त्यो अलिकति सप्लाई एरियातिर देखिरहेछ तपाईँको। अनि त्यो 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 सप्लाई एरिया माइक्रो फाइनेन्स पनि त्यही सिनारीमा थियो। माइक्रो फाइनेन्सले चाहिँ क्रस ओभर गरिसक्यो तपाईँको, सप्लाई माथि छ।
हजुर।
सप्लाई माथि हुनु भनेकै तपाईँको चाहिँ त्यसमा इन्भेस्टर ट्रेडर्सहरूको इन्भल्भमेन्टहरू चाहिँ राम्रै आउँदैछ है भन्ने एउटा देखाउँछ। र सेम अहिले सिनारीयो चाहिँ डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स अनि नन लाइफ पनि पर्छ है तपाईँको। ओके, यिनीहरू चाहिँ एउटा सप्लाई एरियामा छ।
हजुर।
त्यो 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 क्रस नगरिन्जेलसम्म चाहिँ तपाईँको भनौँ न नयाँ ट्रेडर्स इन्भेस्टरहरूको इन्भल्भमेन्ट त्यहाँ छैन भन्ने चाहिँ दिन्छ। त्यो क्रस गरिसकेपछि चाहिँ अनि हामीहरू केही साइडवेज मुभमेन्टमा तपाईँको टाइम फ्रेमहरू हेरेर अनि त्यसपछि चाहिँ एन्ट्रीहरू लिने चाहिँ सकिन्छ। तर अहिले इमिडिएट बाई गरिहाल्ने, एन्ट्री गरिहाल्ने भन्ने चाहिँ त्यो सेक्टरहरूमा चाहिँ देखाएको छैन। तर इन्डिभिजुअल कम्पनी वाइज गयो भने चाहिँ अब देखाएको हुनसक्छ कुनै कुनै कम्पनीहरू होइन। म चाहिँ के गर्छु भने सेक्टर वाइज पहिला हेर्छु। सेक्टर वाइजले नै तपाईँको अलिक राम्रो सिग्नल ल्याएको छैन भने म त्यो सेक्टरको कम्पनीजहरू चाहिँ म सेलेक्ट गर्दिनँ क्या तपाईँको है। त्यसरी चाहिँ
त्यही त अहिले यो जस्तो सर्टेन हुन्छ नि मार्केटमा त लास्ट मुभहरू हेऱ्यो भनेदेखि सर्टेन कम्पनी मात्रै, सेक्टर पनि होइन, अझ सर्टेन कम्पनीहरू मात्रै बढ्ने, अनि त्यसपछि तिनीहरू मात्र मुभ आउने, अरू कम्पनीहरू साइडवेज बस्ने कि त घट्ने, यस्तो देखिरहेछ नि त।
यो पहिला पनि हामीले कुरा गरेको थियो अरे। त हामी एउटा बुल रन फेजमा एन्ट्रीहरू भइसकेपछि तपाईँको सुरु सुरुमा चाहिँ भनौँ न अलिक लो क्यापहरू भएको तिनीहरूमा चाहिँ मुभ आउने होइन, सुरु सुरुमा त्यस्तै आउँछ।
हजुर।
अब पहिलाको उसमा पनि तपाईँको बुल रनमा थियो लो क्यापहरू पहिला मुभ हुने, त्यसपछि ठुल्ठुलो क्यापहरू अलिकति फन्डामेन्टली स्ट्रङ भएकोहरूमा चाहिँ त्यसपछि चाहिँ तपाईँको चाहिँ मुभ आउने देखिएको छ क्या तपाईँको है। अहिलेको सिनारियो त्यही देख्छु क्या म। अलिक लो क्यापहरू हुन त अहिले त ठुल्ठुलो उसको पनि अलिक मुभ हुन थाले देखाएको छ, एकदम पोजिटिभ हो त्यो।
हो।
अब अरूमा मुभ नभएको चिजहरूमा यदि मार्केट बुल रन हुने हो भने त होइन, तिनीहरूमा त हाई क्यापहरू जुन चाहिँ कम्पनी फन्डामेन्टली स्ट्रङ भएको कम्पनीहरू छ तिनीहरूमा त तपाईँको चाहिँ बायरहरू आउन थाल्छ त्यसमा है। त्यसपछि त्यो मुभ हुन थाल्छ। तर मुभ हुनु चाहिँ अलिकति टाइम लाग्ने देखिन्छ तपाईँको बुल रनमा, तर मुभ आयो भने चाहिँ त्यसमा चाहिँ राम्रो आउने देखिन्छ क्या। त्यही भएर बजार पनि एकदमै तपाईँको चाहिँ एग्रेसिभली अनि अगाडि बढ्न थाल्छ क्या त्यस्तो भयो भने चाहिँ तपाईँको है। त्यसको लागि चाहिँ हामी अलिकति वेटिङ गेमै गर्नुपर्ने देखिन्छ। अब तपाईँलाई होइन उयो कस्तो गर्नुपर्ने सिनारियो हुन्छ भने तपाईँको हामी हाई क्यापमा पनि हामी के लिएर बस्छौँ होइन, त्यो मात्रै नलिने क्या तपाईँको होइन।
हजुर।
भनेपछि लो क्यापको म चाहिँ के गर्छु भने लो क्यापहरू भएको अलिकति फन्डामेन्टल राम्रो राम्रै भएको कम्पनीहरू चाहिँ तिनीहरू पनि यसो हेरेर सेलेक्टहरू चाहिँ गर्छु, त्यसमा चाहिँ ट्रेडिङहरू गर्नु मिल्यो तपाईँको ओके। त्यसरी चाहिँ
त्यसरी हेर्नु पऱ्यो। ठ्याक्कै तपाईँले चाहिँ जस्तो एउटा हुन्छ नि, अब त्यो टेक्निकल एक्सपर्ट हो तपाईँ होइन, चार्टमा हेरेर हुन्छ नि स्ट्राटेजी बनाउँदाखेरि चाहिँ यो कम्पनी सेलेक्सनमा धेरैजनालाई अहिले यो एकदमै प्रब्लमको विषय हो कि यो। अब पछिल्लो ट्रेन्ड के भयो भन्दाखेरि म्याक्सिमम् तपाईँको चार्ट हेर्ने नै भयो होइन, चार्ट हेर्ने, त्यो चार्ट एनालिसिस गर्ने त्यो खालको ट्रेन्ड छ। पहिला पहिला यो चार्ट टेक्निकल सेक्निकल के होइन भन्थे उनीहरू, त्यस्ता मान्छेहरू पनि अब अहिले चार्ट चाहिँ हेर्नुपर्ने रहेछ, टेक्निकल धेरै महत्त्वपूर्ण रहेछ भन्न थालेका छन्।
हो हो।
तर कम्पनी सेलेक्सनमा चाहिँ चुकिरहेको हुन्छ कि मान्छे। अनि त्यसको लागि चाहिँ बेस्ट स्ट्राटेजी केही छ तपाईँको?
अघि मैले भने जस्तो सबभन्दा सुरुमा मलाई लागेको कुरा है, अब कसैले चाहिँ त्यो होइन भन्छ, जस्तै नेप्सेलाई हेर्नुपर्छ भन्ने थियो होइन।
हजुर। हजुर।
अब मेरो उसमा चाहिँ नेप्से नहेर्ने भन्ने छ, कम्पनीलाई मात्रै हेर्ने भन्ने हो क्या तपाईँको होइन। तर कस्तो हो भने नेप्सेलाई पनि हामीले हेर्नुपर्ने जरुरी हुन्छ सबभन्दा सुरुमा, किनभने मास सेन्टिमेन्टै त्यहाँ हुन्छ। भनौँ न हामीले अलिकति वेभको कुराहरू गर्छ भने चाहिँ ठुलो वेभ त तपाईँको नेप्से हो नि त तपाईँको होइन।
हजुर।
जतापट्टि तपाईँको नेप्से मुभ हुन्छ, तपाईँको नेप्से बढ्दाखेरि सबै तपाईँको चाहिँ राम्रो नराम्रो कम्पनीहरू तपाईँ अब ब्रोकरहरूसँग चाहिँ हामीले त्यहाँनिर स्क्रिनमा हेर्दाखेरि राम्रो नराम्रो कम्पनीहरू सबै हरियो भइदिन्छ हेर्नुहोस् तपाईँको बढ्दाखेरि, नेप्से बढ्दाखेरि।
सबै हो नि।
घट्दाखेरि राम्रो नराम्रो कम्पनी सबै घटिदिने हो है। भनेपछि मास सेन्टिमेन्टले लिड गर्छ क्या तपाईँको सबै कुराहरू पोजिटिभिटी र नेगेटिभ गरिदिन्छ क्या तपाईँको होइन।
हजुर।
कहिले कहिले के भन्छ भने सबै सेक्टर घटिरहेको हुन्छ तपाईँको, एउटा सेक्टर बढिरहेको हुन्छ तपाईँको है। त्यो एकदम रिस्की हो त्यो।
हजुर।
सबै सेक्टर घट्दाखेरि एउटा मात्रै बढ्नु भनेको तिनीहरू चाहिँ सेलिङ अपर्च्युनिटी हुनसक्छ, किनभने प्यानिक आइदिन्छ क्या त्यहाँनिर तपाईँको। त्यसमा पनि क्या राम्रै गरेर आएको छ, बढेर गइरहेछ भने चाहिँ पहिलाको सिनारीमा तपाईँको इन्सुरेन्स हो तपाईँको है।
हजुर।
इन्सुरेन्समा त्यस्तो सिनारी थियो तपाईँको सबै सेक्टर घटिरहेछ, नेप्से घटिरहेछ, इन्सुरेन्स मात्रै बढेर गइरहेछ। हुन त त्यति बेला चाहिँ उसको कुरा पनि थियो, त्यो 1800देखि बिलाएर तपाईँको एउटा पुल ब्याक हुँदाखेरि इन्सुरेन्सको पुँजी वृद्धिको कुरा हुँदाखेरि त्यसले बढाएको थियो तपाईँको, तर अरू सेक्टर चाहिँ घटिरहेको थियो क्या तपाईँको होइन।
हजुर। त्यही त।
भनेपछि अरू सेक्टर घटिरहेछ भने चाहिँ ठुलो मास सेन्टिमेन्ट नेगेटिभ थियो नि, त्यो बढ्दै थियो, तब घट्नु थालेपछि त्यसमा पनि सार्प फल आएको थियो क्या तपाईँको हो क्या। त्यही भएर चाहिँ मास सेन्टिमेन्टले अभियसली पनि प्यानिक गराइदिन्छ क्या अरूलाई पनि हो कि। त्यही भएर चाहिँ नेप्से के छ सबभन्दा सुरुमा चाहिँ हेर्नु जरुरत छ तपाईँको, किनभने त्यसले राम्रो नराम्रो कम्पनी बढ्दाखेरि बढाइदिन्छ। अनि त्यति बेला नेप्से भएपछि अनि त्यसपछि नेप्से बढ्नु थाल्यो, पोजिटिभ हुन थाल्यो भने तपाईँको चाहिँ हामी सेक्टर वाइज चेक गर्छौँ क्या।
हजुर।
सेक्टर वाइज तपाईँको चाहिँ कुन कुन चाहिँ बढ्दैछ, कुन कुन बढ्नु बाँकी छ, कुन कुन पोजिटिभमा छ छैन अथवा नेगेटिभमै छ कि भन्ने कुराहरू, अनि अन्डर भ्याल्युहरू कुन कुन छ भन्ने कुराहरू होइन। अब अहिले हामीले कुरा गऱ्यौँ नि ब्याङ्किङ अलिकति अन्डर भ्याल्युमा उयो छ कि भन्ने कुराहरू है। अब नेगेटिभमा भएकोहरू चाहिँ तपाईँको डेभलपमेन्ट ब्याङ्क अनि तपाईँको फाइनेन्समा यिनीहरू चाहिँ टेक्निकली देखेको, किनभने तपाईँको अलिकति पुल ब्याक आएको छ, सप्लाईमै स्टिल रहिरहेको छ, लोवर लो लोवर हाईमा नै तपाईँको त्यसमै स्टिल चलिरहेको छ भनौँ न एउटा होइन।
हजुर।
त्यो ब्रेक भएर माथि आयो भने मात्रै हो। अनि त्यही भएर चाहिँ तपाईँको चाहिँ हामीहरू चाहिँ तपाईँको चाहिँ सेलेक्सन गर्दाखेरि कुन कुन सेक्टर चाहिँ अलिक पोजिटिभमा आउँदैछ होइन, रिभर्सल हुँदैछ, त्यसलाई छुट्याउनु पऱ्यो।
हजुर।
अनि त्यो सेक्टरमा चाहिँ अनि हामीहरू चाहिँ एन्ट्री गर्ने हो। अब एन्ट्री गर्दा पनि कसरी भनेपछि सेक्टर वाइज तपाईँको बढिरहेछ भने त्यसपछि कम्पनी वाइज जानु पऱ्यो क्या त्यसमा। अनि कम्पनी वाइज कस्तो भइदिन्छ नि तपाईँको बढेर एकदमै गइसकेको हुन्छ है। अब अस्ति तपाईँको चाहिँ सेक्टर वाइज तपाईँको चाहिँ यो इन्भेस्टमेन्ट तपाईँको यो म्यानुफ्याक्चरिङ अलिकति पोजिटिभ देखिरहेको थियो तपाईँको, अनि कम्पनीहरू पनि बढिसकेको थियो तपाईँको है।
हजुर।
एनआरआइसी एनआरआइएन यिनीहरूहरू छ नि तपाईँको एउटा चाहिँ स्विङहरू लिइसकेको थियो तपाईँको। अब त्यो माथि पुगिसक्यो भने तपाईँको चाहिँ कम्पनी वाइज हेर्दा पनि नबढेको छ भने ठिकै छ, त्यसमा इन्ट्री गरे भयो है कि। अब बढिसकेको छ पहिल्यै, अब तपाईँको चाहिँ बढेर माथितिर सप्लाई एरियातिर आइसकेको छ भने तपाईँ त्यसमा चाहिँ हामी चाहिँ केयरफुल हुनुपर्छ, त्यस्तोहरू चाहिँ फेरि हामी इन्ट्री गर्नु हुँदैन। त्यो चाहिँ कम्पनी सेलेक्सन तपाईँको चाहिँ चार्टै हेर्नु पऱ्यो क्या तपाईँको होइन। अनि भयो भने तपाईँको चाहिँ फन्डामेन्टल पनि हेर्ने, म चाहिँ के गर्छु भने फन्डामेन्टल पनि हेर्छु तपाईँको, अनि फन्डामेन्टल अलिकति पोजिटिभ भएको कम्पनीहरू चाहिँ सेलेक्टै गर्छु। अनि एकदमै रेयर केसमा मात्रै नेगेटिभ भएको तपाईँको चाहिँ के अरे ब्यालेन्स सिटहरू नेगेटिभ छ भने त्यस्तोहरू चाहिँ त्यो चाहिँ रेयर केस मात्रै, त्यो होल्ड पनि लामो गरिँदैन क्या तपाईँको, हप्ता 10 दिन 15 दिन म्याक्सिमम् भने नि 1 मन्थ होला, त्यो मुभ भएन भने त्यो फालिदिइहाल्ने हो कि त्यस्तोहरू चाहिँ नभए चाहिँ होइन। त्यो किनभने त्यो अलिकति हाई रिस्कै हुन्छ त्यस्तोहरू चाहिँ, रिस्क लिनु भएन।
रिस्क लिनु भएन भन्ने कुरा भयो।
हामी त अब रिस्क रिवार्डको कुराहरू गर्छौँ होइन, त्यही भएर चाहिँ रिस्क सकेसम्म लोमै राख्ने तपाईँको है।
त्यही त। यो सर एउटा क्वेसन सोध्छु म होइन, यो धेरैजनाको जिज्ञासा हो। तपाईँ धेरै लामो टाइमदेखि यो टेक्निकल एनालिसिसको प्र्याक्टिस गरिरहनु भएको छ होइन, जस्तै यो चाहिँ यो कुरालाई चाहिँ कसरी हामीले मतलब चार्टमा मिक्स गरेर हेर्ने भन्ने कुरा चाहिँ लास्ट टाइम के भयो भने यो जुन अलिकति राजावादीहरूको आन्दोलन चर्केला कि के होला जस्तो खालको सिनारियो देखियो। मार्केट चाहिँ 2800को लेभल ब्रेक गरेर माथि गएको थियो, 2930सम्म पनि पुग्यो। अब फेरि खस्दाखेरि त्यही 2800सम्म त खस्ला नि, बढी आयो 2760 होला, त्यसपछि त फेरि मार्केट यो रिटेस्ट गरेर माथि गइहाल्छ नि भन्ने धेरैजनाको एनालिसिस भयो। तर त्यस्तो भइदिएन, मार्केट सर्र खसेर कहाँसम्म आयो त 2580सम्म आयो, ब्याक टु ब्याक। एउटा यो सिनारियो भयो। अर्को सिनारियो के भयो भन्दाखेरि पहिला यो जुन सरले अघि नै भन्नुभयो नि 2250 यो 2300को लेभल ब्रेक गरेर माथि जाँदै गर्दाखेरि अब त 2500को लेभलमा करेक्सन आउला भनियो, आएन। 2800मा आउला भन्यो, सानो कति सय अङ्क जतिले खसेको थियो, त्यसपछि फेरि बढेर माथि गयो होइन, 3000भन्दा माथि नै गइदियो, करेक्सन नआइकन गइदियो। त्यति बेला पनि के कुराले इम्प्याक्ट पारेको थियो त भन्दा नयाँ सत्ता समीकरण होइन, त्यसपछि तपाईँको अर्थमन्त्री चाहिँ यो मार्केटप्रति पोजिटिभ अर्थमन्त्री आए भन्ने कुराले प्रभाव पारेको थियो। अब जुन यस्तो यस्तो कुराहरू हुन्छ नि जसले चाहिँ नसोचेको तपाईँ रिजल्टहरू दिइरहेको हुन्छ मार्केटमा, यो कुरालाई चाहिँ टेक्निकल चार्टसँग कम्बाइन गरेर हेर्ने कसरी त, सही जजमेन्ट गर्ने कसरी? मैले भन्न खोजेको अब 2800 2760वटा बजार फर्किन्छ भनेर नबेच्नेहरू फसे, अब तल आएर त फेरि बेच्न गाह्रो भयो, धेरै प्राइस खसिसकेको अवस्था हुन्छ होइन। करेक्सन कुर्नेहरूले योभन्दा अगाडि जुन त्यो 2200 2300बाट माथि जाँदै गर्दा करेक्सन कुर्नेहरू छुट्या छुट्टै भए, करेक्सन नै आएन मार्केटमा, ब्याक टु ब्याक बढेर गयो। यस्तो सिचुएसनमा चाहिँ यसलाई चाहिँ कसरी मतलब राइट जजमेन्ट चाहिँ कसरी गर्ने, यो एकदमै ठुलो यो के भन्छ एउटा डिलेमा हुन्छ नि, त्यस्तो छ कि।
मैले बुझेँ तपाईँले उयो भनेको। अब 2200-2300को माथिपट्टिको एउटा ब्रेकआउट हामी अघि पनि कुरा गरेको थियौँ होइन।
हजुर हजुर।
त्यसबाट माथि अब जब बजार गयो एउटा तपाईँको सेन्टिमेन्टै अर्थ भनौँ न गभर्मेन्ट चेन्जेसले गर्दाखेरि त्यो एउटा त डिमान्ड सप्लाई पनि बढ्ने नर्मल डिमान्ड सप्लाई ओके। यो कस्तो भइदिन्छ भने तपाईँको चाहिँ हामी एउटा वेभ हुन्छ तपाईँको, त्यसमा न्युजहरूको इम्प्याक्ट चाहिँ पर्छ तपाईँको है।
हजुर
तर यदि तपाईँको हामी एउटा चाहिँ ठुलो वेभमा छौँ अथवा अब अहिलेको कन्टेक्स्टमा हामी मेजर वेभमा एन्ट्री भइसकेको देखिन्छ तपाईँको होइन, त्यसले केही करेक्सन फेजेसहरू दिन्छ अथवा तपाईँको चाहिँ नेगेटिभ न्युजहरूले पनि इम्प्याक्ट चाहिँ गर्छ।
हजुर।
तर त्यो जुन चाहिँ तपाईँको चाहिँ ठुलो वेभ छ, ठुलो वेभ भन्नाले तपाईँको मास सेन्टिमेन्ट छ, मास सेन्टिमेन्ट मोस्ट ठुलो उसमा चाहिँ तपाईँको चाहिँ पोजिटिभ भइरहेको देखिन्छ क्या तपाईँको। त्यो मात्रै होइन, तपाईँको अलिकति हामीहरू इकोनोमीको कुराहरू गर्दाखेरि पनि इन्ट्रेस्ट रेटहरू घटिरहेको कुराहरू छ तपाईँको, त्यसले पनि अभियसली पनि इम्प्याक्ट त गरिहाल्छ तपाईँको। बिस्तारै तपाईँको त भनौँ न इन्ट्रेस्ट रेट लो हुनु भनेको लोन सस्तोमा पाउनु त हो नि तपाईँको, सस्तोमा पाएर त्यो पैसा चाहिँ तपाईँको चाहिँ सेयर मार्केटमा आउला भन्ने हो, अनि त्यो भएर सेयर मार्केट बढ्ने हो।
हजुर।
अब उयो चाहिँ त्यही हो तपाईँको के भन्छ एउटा इन्ट्रेस्ट रेट घट्दाखेरि तपाईँको चाहिँ बजार बढ्छ भन्ने कारणहरू त्यो पनि हो होइन। अब एउटा कस्तो भने जुन चाहिँ अब बजार अब 2200 2300देखि एउटा क्रस भएर माथितिर तपाईँको 3000को 50मा पुग्यो, त्यो मलाई दुई तिनजनाले पनि भनेको छ, मेरो त करेक्सन पर्खेको, हामी करेक्सन आउँछ भन्छौँ नि होइन, करेक्सनै आएन तपाईँको, मेरो त यो उयो नै मिस भयो भन्यो होइन।
हजुर हो, त्यही त।
तर हामी त्यो कस्तो हेर्नुपर्छ भने हामी करेक्सन त पर्खिन्छौँ है, तर कस्तो हुन्छ भने तपाईँको हामीहरू चाहिँ एक दिन दुई दिनको एउटा साइडवेज मुभमेन्ट हुन्छ क्या त्यहाँनिर। त्यो साइडवेज मुभमेन्टमा हामीले राम्ररी टेक्निकली हेर्नुपर्ने हुन्छ, त्यहाँनिर तपाईँको प्याटर्नहरू फर्मेसन हुन्छ क्या तपाईँको होइन। अब यदि करेक्सनै हो भने त्यहाँ प्रायः जसो बियरिस प्याटर्नै भएर हुन्छ तपाईँको है, सानो टाइम फ्रेममा पनि तपाईँको डेली एक दिन दुई दिनको हेर्ने हो क्या त्यो टाइम फ्रेमभित्र होइन।
हजुर
हामी त्यति बेला चाहिँ 15 मिनट्स 30 मिनट्स 5 मिनट्सको पनि हेऱ्यो भयो तपाईँको होइन। म चाहिँ युजली तपाईँको त्यो सबै रेन्जेसहरू नै यसो हेर्छु तपाईँको।
हजुर।
अनि त्यति बेला तपाईँको रिभर्सल सिग्नल, प्याटर्न फर्मेसनहरू, बुलिस प्याटर्नहरू हुँदैछ, अनि ब्रेकआउट बुलिस प्याटर्नहरू ब्रेकआउट हुँदैछ, अनि एन्ट्री चाहिँ हामीले त्यति बेला नै लिने हो क्या तपाईँको। हामी करेक्सन पर्खिँदैनौँ क्या हामीहरू होइन। हामी त्यति बेला त एउटा सप्लाई जोनमा पुग्छ तपाईँको, सप्लाई जोनमा पुग्छ हामी सेल गरेका हुन्छौँ, अनि करेक्सन होला कि भन्ने तपाईँको फेरि प्याटर्न फर्मेसन तपाईँको चाहिँ रिभर्सल हुन थाल्यो। बियरिसै छ भने हामी केही पनि गर्दैनौँ, हामी वेट गर्छौँ। तर त्यहाँ बियरिस तपाईँ सानो टाइम फ्रेममा बुलिस हुन थालेपछि तपाईँको चाहिँ एन्ट्री पोइन्ट त्यहाँ देखाउँछ क्या तपाईँको होइन।
हजुर।
भनेपछि चाहिँ तपाईँको चाहिँ बजार झर्नु मानेन, अब फेरि बायरहरू छिर्नु थालेको देखिन्छ भनेर चाहिँ अनि त्यो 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 टाइम फ्रेममा दियो भने अनि फेरि त्यो स्विङहरू हामी पिकअप गर्न सक्छौँ क्या।
हजुर।
हामी त्यो सानो टाइम फ्रेममै हेर्दैनौँ क्या हामीहरू है। त्यो सानो टाइम फ्रेमलाई डेली टाइम फ्रेममा बस्यो, एउटा रेड क्यान्डल भयो तपाईँको होइन, अनि अर्को पनि भयो होला होइन, अनि त्यसपछि चाहिँ अझै तल आउँछ भनेर बस्यो करेक्सन गरेर, तर फेरि अर्को बुलिस क्यान्डलले तपाईँको रिभर्सल दिइसकेको हुन्छ क्या तपाईँको है।
हजुर।
अब यो हामी त्यो त दिनमा चाहिँ यस्तो रेड क्यान्डल र त्यो बुलिस क्यान्डलहरू मात्रै देखेर हुन्छ, तर त्यो टाइम फ्रेमभित्र पनि छिर्नु पऱ्यो क्या हामीहरू।
हजुर।
त्यो एक दिन दुई दिनको क्यान्डलले केही पनि नभने पनि तपाईँको चाहिँ 15 मिनट्स 30 मिनट्सको चार्टहरू यसो हेऱ्यो भने त्यहाँ प्याटर्नहरू फर्मेसन भइरहेको हुन्छ, बुलिसहरू भइरहेको हुन्छ, रिभर्सल भइरहेको हुन्छ, अनि त्यहाँ इन्ट्री गर्ने हो क्या हामीहरू है। महँगो छ भनेर बसिरहने भने त छुट्छ तपाईँको
भनेपछि सानो टाइम फ्रेम हेर्नु पर्यो।
एकदम। त्यति बेला त साइडवेज हुनु, त्यो सानो सानो टाइम फ्रेममा खेल्नुपर्छ हामी त्यति बेला। अनि सेम केस तपाईँको चाहिँ 2800भन्दा माथि अस्ति ब्रेकआउट भयो होइन।
हो।
अब त्यो चाहिँ के छ भने तपाईँको चाहिँ सार्पली राइजेस भइरहेको थियो क्या त्यति बेला है। अनि सार्पली राइजेस हुँदाखेरि चाहिँ के भइदिन्छ भने तपाईँको बजार ब्रेकआउट हुनुभन्दा अगाडि चाहिँ के मुभमेन्ट हुन्छ कि साइडवेज मुभमेन्ट हुन्छ तपाईँको, राम्रो चाहिँ तपाईँको है।
हजुर।
हाई प्रोभाबिलिटी चाहिँ कति बेला हुन्छ भने साइडवेज मुभमेन्ट हुनिदिन्छ कि आइदर ब्रेकआउट भएर माथि माथि साइडवेज भइदिन्छ कि तपाईँको ब्रेकआउट हुनुभन्दा अगाडि त्यहाँ केही बुलिस प्याटर्नहरू फर्मेसन भइदिन्छ तपाईँको होइन।
हजुर।
बुलिस प्याटर्नहरू चाहिँ तपाईँको चाहिँ भन्यो भने एसेन्डिङ ट्रायङ्गलहरू मेरो त फेभरेट हो त्यो होइन।
हजुर।
त्यसले चाहिँ माथिको रेजिस्टेन्स लेभलमाथि एसेन्डिङ ट्रायङ्गल छ भने त त्यो त हाई प्रोभाबिलिटी माथि जाने चान्सेस हो। रेजिस्टेन्सभन्दा मुनि तपाईँको एसेन्डिङ ट्रायङ्गलहरू चाहिँ त्यो अब त्यो प्याटर्नहरू त्यो राम्रो स्टडी गर्नुपर्छ होइन। त्यो किन भन्ने कुराहरू पनि छ तपाईँको, त्यो किन भनेर चाहिँ अलिकति बुझ्नु पऱ्यो होइन।
हजुर
तर जस एसेन्डिङ ट्रायङ्गल अलिकति छ भने अथवा कप विथ ह्यान्डलहरू यस्तो प्याटर्नहरू त्यो लेभलमा बनिरहेछ भने ब्रेकआउट हुने चान्सेसहरू हाई हुन्छ क्या। अनि हामीहरू केही तपाईँको चाहिँ त्यति बेला साइडवेज मुभमेन्टमा हुँदाखेरि चाहिँ त्यो ब्रेकआउट हुने चान्सेसहरू चाहिँ त्यसले चाहिँ साइडवेजमा राम्रो देखाउँछ। अब सार्पली राइजेस ब्रेकआउटहरू गएको छ भने चाहिँ अनि हामीहरू ब्रेकआउट भएर माथि गइसकेपछि हामीहरू बाई गरिहाल्नुभन्दा पनि तपाईँको होइन, हामी फल्स ब्रेकआउट भन्छौँ नि, फल्स ब्रेकआउटमा पर्ने चान्सेस हुन्छ क्या तपाईँको सार्प राइजेसहरूमा होइन।
हजुर
त्यही भएर चाहिँ ब्रेकआउटहरू भइहाल्यो भने हामी इमिडिएटली के अरे बाई गर्नु, जम्प इन गर्नुभन्दा पनि तपाईँको चाहिँ केही होइन 2-3 दिन अथवा हप्ता दिन एटलिस्ट तपाईँको चाहिँ त्यो फर्मेसनहरू त्यो हेऱ्यो भने अनि त्यहाँ पनि सानो टाइम फ्रेममा चाहिँ बुलिस प्याटर्नहरू फर्मेसनहरू चाहिँ त्यति बेला एन्ट्री गर्ने हो क्या खासमा चाहिँ।
हजुर
अनि त्यो हाई प्रोबेबिलिटी हुन्छ। तपाईँको चाहिँ ब्रेकआउट भएर आएछ, सानो टाइम फ्रेममा त्यो बियरिस प्याटर्नै छ, झरेको झरेको छ, रिभर्सल एउटा पनि छैन भने त अभियसली त्यो त फेरि तलतिर आउन सक्ने सम्भावना हुन्छ। है, यो चाहिँ तपाईँको चाहिँ के भन्छ सानो टाइम फ्रेममा एकदम खेल्नुपर्ने हुन्छ है।
ओके। सो यो हाम्रो यो पोडकास्ट हो सर होइन, अब के हुन्छ यसको टाइटल हो। थुप्रै कुरा गऱ्यौँ आज हामीले, एकदमै इम्पोर्टेन्ट कुरा गऱ्यौँ होइन। अब यो चाहिँ अहिले जुन अहिलेको लेटेस्ट सिनारियो सबै कुरा हेर्दै गर्दाखेरि सरले चाहिँ विशेष गरी टेक्निकल पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि अब चाहिँ के हुन्छ सर मार्केटमा, के लाग्छ एकदम सर्टमा भन्नुपर्दाखेरि?
अब यस्तो तपाईँको इमिडिएट के हुन्छ भन्नाले पनि होइन, अब इमिडिएट सिग्नल चाहिँ तपाईँको अस्ति चाहिँ राम्रो देखाइरहेको थियो तपाईँको एउटा पुल हुन्छ भनेको। अब अहिले चाहिँ तपाईँको आजको दिनमा भोलि करेक्सन पनि आउनु सक्ने भन्ने देखाउँछ।
हजुर
तर सिनारियो चाहिँ के छ भने एज अ अलिकति लङ टर्ममा हेर्ने भने हामीहरू चाहिँ साइडवेजमा एउटा पहिलाको स्ट्रक्चर ब्रेकआउट गरेर बायरहरू आएको राम्रो देखिन्छ र त्यो त्यहाँ प्यानिक सेल देखिँदैन तपाईँको।
हजुर
माथिको लेभलमा आएर अहिले चाहिँ हामीहरू चाहिँ साइडवेज मुभमेन्ट हुनु भनेको चाहिँ सेलरहरू त्यति छैन भन्ने चाहिँ हो। र मेरो विचारमा तपाईँको केही करेक्सनहरू देखिएला होइन, तर ओभरअली मार्केट चाहिँ म पोजिटिभ देख्छु तपाईँको।
ओभरअल मार्केट पोजिटिभ छ।
अब पोजिटिभ भन्नाले तपाईँको 2400 अहिले मैले भनिहालेँ 50भन्दा माथि हामी पोजिटिभ हो त्योभन्दा
अब नयाँ वर्षको पनि लाग्दैछ, नेपाली वर्ष 2082 आउँदैछ होइन, 2082 चाहिँ कस्तो हुनसक्छ त ओभरअल सेयर मार्केटको लगानीकर्ताहरूको लागि, के खुसीको वर्ष हुनसक्ला, के भन्नुहुन्छ?
हजुर। यस्तो म लामो प्रेडिक्सनहरू उयो गर्दाखेरि भन्दाखेरि होइन तपाईँको चाहिँ त्यो त कन्फर्मली त भन्नु सकिँदैन होइन, तर मेरो विचारमा तपाईँको चाहिँ हाम्रो यो 1-2 वर्ष चाहिँ तपाईँको चाहिँ हामी पोजिटिभ हुन चाहिँ देख्छु म तपाईँको ओभरअल चाहिँ हजुर।
ओभरअलमा मार्केट पोजिटिभ हुने देख्नुहुन्छ। Thank you so much sir, यति धेरै कुराकानी गऱ्यौँ हामीले होइन, र धेरै टिप्सहरू पनि दिनुभयो, कुन चाहिँ सेक्टरहरूमा चाहिँ राम्रो मुभ आउन सक्ला त भन्ने किसिमका कुराहरू पनि भए, ओभरअल मार्केटको कुरा भयो होइन, सरले यो टाइम दिनुभयो, कुराकानी गऱ्यौँ हामीले। Thank you so much, धेरै धेरै धन्यवाद।
हस्, thank you तपाईँलाई पनि बसन्तजी, मेरो आफ्नो मार्केट भ्यू चाहिँ तपाईँले राख्नु दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बजारको चिरफारको एउटा प्रिमियम प्रोडक्ट छ, त्यो हो चिरफार न्युज लेटर। हरेक शनिबार यो न्युज लेटर तपाईँको हातमा आइपुग्छ र हरेक मङ्गलबार बेलुका हामी वेबिनार पनि गर्छौँ। 1 घन्टाको त्यो वेबिनार हुन्छ, त्यसमा चाहिँ बजारसँग सम्बन्धित विभिन्न कुराहरूको अन्तर्क्रिया, इन्टरेक्सन, जसरी तपाईँले अहिले भिडियो हेरिरहनु भएको छ त्यसरी नै तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ। म आफैले त्यो वेबिनार गर्ने गर्दछु। र न्युज लेटरमा हामी अहिलेको परिस्थिति के हो, कुन सेक्टर चल्न सक्ला, कस्ता कम्पनीहरू चाहिँ अब चल्न सक्लान् त भन्ने विषय, समग्र यावत बजारको बारेमा तपाईँले जान्नुपर्ने हरेक विषयहरू समेटिएको त्यो न्युज लेटर हुन्छ। सब्सक्राइब गर्न चाहनुहुन्छ, प्रिमियम न्युज लेटर लिन चाहनुहुन्छ भने तपाईँले यो भिडियोको डिस्क्रिप्सनमा हामी एउटा नम्बर राखिदिन्छौँ, वाट्सएप नम्बर, त्यही नम्बरमा अफिस टाइममा कल पनि गर्न सक्नुहुन्छ र वाट्सएप पनि गर्न सक्नुहुन्छ।